हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म उत्तर साहु युट्युब च्यानल हेरेर बसिराख्नुभएका सबैलाई।
साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई घरमै बसी बसी कसरी भिडियो एडिट गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। एडोब प्रिमियर प्रो CC 2019बाट हामीले भिडियो एडिटिङको काम गर्नेछौँ। भिडियो एडिट कसरी गर्ने त्यो सिक्नेछौँ। म भिडियोहरू पार्ट 1 पार्ट 2 गरेर त्यसरी बनाउँदै लानेछु, तपाईहरूले हेरिदिनु होला र तपाईहरूले भिडियो कसरी एडिट गर्ने भन्ने घरमै बसी बसी सिक्न सक्नुहुनेछ। यस च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया तपाईहरूले यस च्यानलमा सब्सक्राइब गरिदिनु होला। तपाईहरूले यसरी सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकन पनि अन गरिदिनु होला र यहाँका अन्य भिडियोहरू पनि हेरिदिनु होला। जस्तो मैले फिल्मोराको लागि भिडियोहरू बनाएको छु। यिनी भिडियोहरू भनेको बिगिनरहरूको लागि हो, बिगिनरहरूका लागि मात्र भनेर अहिले मैले बनाएको छु र पछि एडभान्स रूपमा पनि भिडियोहरू बनाउँदै जानेछु। तपाईहरूले भिडियोहरूलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला र तपाईहरूले कस्तो के के सिक्न चाहनुहुन्छ त्यो कमेन्ट मार्फत गरिदिनु होला। यो च्यानल भर्खरै मात्र मैले खोलेको छु। भिडियो एडिट गर्न तपाईहरूलाई सजिलो होस्, घरमै बसेर भिडियो एडिट गर्न सक्नुहोस् तपाईहरूले पनि भन्नको लागि मैले यो च्यानल खोलेको छु। र अब भने हामी कति पनि ढिला नगरेर भिडियो सफ्टवेयरलाई इन्स्टल गर्न लाग्छौँ। सफ्टवेयर इन्स्टल गर्नको लागि फर्स्टमा तपाईँहरूले म यो सफ्टवेयरको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। यो चाहिँ प्रि एक्टिभ सफ्टवेयर मैले इन्स्टल गर्दैछु। जस्तो फर्स्टमा यसको लागि म नेटलाई डिस्कनेक्ट गर्छु। नेट डिस्कनेक्ट भइसकेको छ। अब यहाँ रहेको छ एडोब प्रिमियर प्रो CC 2019 रहेको छ मसँग। तपाईँले देख्न सक्नुहुन्छ सेटअप प्रि एक्टिभ अगाडि नै एक्टिभ भएको छ यो। अब यसलाई हामी राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्छौँ। त्यसपछि हामी यसलाई ओके गर्छौँ र हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्स्टलिङ भइरहेको छ। र योभन्दा पहिले मैले तपाईँलाई के जानकारी गराउँछु भने एडोब प्रिमियर प्रो CC मसँग अलरेडी नै एक्टिभ भएको छ। अलरेडी नै मैले यसलाई इन्स्टल गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एडोब प्रिमियर प्रो CC 2019। यसलाई म एकछिन यसलाई बन्द गरिदिन्छु र तपाईँहरूलाई सजिलो होस् भन्नको लागि फेरि म यसलाई अनइन्स्टल गरेर तपाईँहरूलाई इन्स्टल गर्छु, किनभने यसो गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ मेरो विचारमा। नत्र भने मेरोमा यहाँ भएको सफ्टवेयर तपाईँको त्यहाँ नहुन पनि सक्छ। कसरी गर्ने भन्ने म तपाईँहरूलाई यहाँ फर्स्टमा गर्छु। मेरो यो ल्यापटप अलिकति कम कन्फिगुरेसनको, जम्मा 4 GB मात्र ऱ्याम छ, त्यति धेरै सोचे जस्तो काम हुँदैन। सानो काम गर्नको लागि त यही ठिक छ, तर अलिक ठुलो कामहरू गर्न चाहिँ सकिँदैन। तपाईँहरूलाई म के सजेस्ट गर्छु भने यदि तपाईँहरूले राम्रो प्रोजेक्टको काम गर्दै हुनुहुन्छ, तपाईँलाई भिडियो एकदम राम्रो एडिट गर्नुपर्नेछ भने तपाईँले कृपया ल्यापटपबाट सकिँदैन, तपाईँहरूले आफ्नो एकदम राम्रो कम्प्युटर i7 i9 र ग्राफिक कार्ड राम्रो भएको, अलि धेरै जिबी ऱ्याम जस्तो 16 GB 8 GB त्यस्तो ऱ्याम भएको कम्प्युटर किन्नु होला। मैले यसलाई अनइन्स्टल गर्दैछु। अनइन्स्टल भइसकेपछि यसलाई फेरि म तपाईँहरूलाई इन्स्टल गरेर कसरी काम गर्ने भन्ने आजको यो पहिलो एपिसोडको यसमा मैले गर्नेछु। i3 को 5 जेनेरेसन हुनुपर्छ पक्कै, हैन? इन्स्टल मेमोरी 4 GB मात्र ऱ्याम रहेको छ। अब योबाट कसरी काम गर्ने, कसरी गाह्रो त गाह्रो नै हुन्छ। तपाईहरुसँग अब सबैसँग कम्प्युटर हुन्छ भन्ने छैन नि त, त्यही भएको कारणले मैले ल्यापटपबाट नै काम गर्ने कोसिस गरिरहेको छु। अब म यसलाई सफ्टवेयरलाई अब यो अनइन्स्टल भइसकेपछि म यसलाई अब इन्स्टल गर्दैछु। रन एज एडमिनिस्ट्रेटर। तपाईँहरूको कम्प्युटर जति अब राम्रो कन्फिगुरेसन भएको छ त्यही अनुसार नै यो इन्स्टल फास्ट हुनेछ। र सफ्टवेयर इन्स्टल भइसकेको छ, यति बेला ओपन हुँदैछ। यो चाहिँ ल्यापटपमा भएको कारणले अलिकति यो हेभी सफ्टवेयर हो, अलिकति टाइम लाग्न सक्छ। र यो खुलिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ Adobe Premiere Pro CC 2019। अब तपाईहरुले यहीबाट मजासँग एडिट गर्न सक्नुहुन्छ। अब हामी यहाँबाट फाइलमा जान्छौँ। फर्स्टमा फाइलमा गइसकेपछि फर्स्टमा न्यूमा जाने, न्यूमा गइसकेपछि नयाँ हामी प्रोजेक्ट लिन्छौँ। यदि तपाईँले पहिले पनि काम गरिराख्नु भएको छ भने तपाईँहरूले ओपन प्रोजेक्ट गर्न सक्नुहुन्छ। भर्खरै मात्र तपाईँहरूले गर्नुभएको छ भने यसरी यहाँबाट रिसेन्ट ओपन रिसेन्ट प्रोजेक्ट भन्ने छ। जस्तो मैले योभन्दा अगाडि पनि प्रोजेक्ट काम गरेको थिएँ त्यहाँ, त्यो भएर यहाँ देखाइरहेको छ। फर्स्टमा हामी फाइलमा गएर न्यूमा गएर नयाँ प्रोजेक्ट लिन्छौँ। नयाँ प्रोजेक्ट लिइसकेपछि अब तपाईँहरूले यहाँ चुज गर्नुपर्ने हुन्छ। फर्स्टमा न्यू प्रोजेक्टको नाम लेखिदिनु होला, आफ्नो जे सजिलो हुन्छ त्यही नाम लेख्नु होला। र तपाईँहरूले अब यसलाई लोकेसन कहाँ सेभ गर्ने यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ब्राउजमा तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूको यो भिडियो यो यति नै ठिक छ, अडियो पनि यही रहन दिनु होला। क्याप्चर फर्मेटमा तपाईँकोमा डिबी हुनसक्छ, एचडिबी गरिदिनु होला अथवा डिबीमै गर्दा पनि फरक नपर्ला। मैले एचडिबी राखेको छु। त्यसै गरेर यताको यो त्यस्तो पर्दैन, यसलाई हामी ओके गर्छौँ। र यस्तो किसिमको इन्टरफेस खुल्छ एडोब प्रिमियर प्रोमा। तपाईँहरूले कुन भर्सन युज गर्दै हुनुहुन्छ, Adobe Premiere Pro CC 2018, 17, 15, CS6 लगायतको यसको भर्सनहरू फरक फरक हुन सक्ला, तर इन्टरफेस त सामान्य रूपमा यही नै हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको यस भिडियोमा म यति नै गर्छु। बाँकी अन्य एपिसोडहरूमा अब यसमा कसरी काम गर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। यो भिडियो तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला यस च्यानललाई। अहिले भने म तपाईँहरूबाट बिदा हुन्छु। Good bye.